मान्य सदस्य डाक्टर बेदुराम भुसाल।
सामान्य अध्यक्ष महोदय, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले चीन र भारत दुवै देशको भ्रमण गर्ने भन्ने चर्चा भइरहेकै बेलामा ती दुवै देश भारत र चीनले हाम्रो क्षेत्र लिपुलेखबाट द्विपक्षीय व्यापार गर्ने सहमति गरेको कुरा आइरहेको छ। लिपुलेख क्षेत्र, लिपुलेख, कालापानी लगायतको जुन क्षेत्र छ त्यो चाहिँ नेपालको क्षेत्र हो, नेपालको भूभाग हो भन्ने कुराका धेरै प्रमाणहरू छन्। पुराना धेरै नक्साहरू जो भर्खरै मान्यज्यूहरूले चर्चा गर्नुभएको छ। त्यति मात्रै होइन, भारतका एकजना एक्टिङ सचिवले लेखेको पत्र छ। लिपुलेख क्षेत्रका लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्रका जनताहरूले नेपालको मालपोत कार्यालयमा मालपोत तिरेका रसिदहरू छन्। एकपटक सबभन्दा पहिलो पटक नेपालको जनगणना हुँदाखेरि त्यस क्षेत्रमा पनि नेपालका जनताको रूपमा जनगणना गरिएको थियो। 2015 सालको चुनावमा त्यहाँका जनताले हाम्रो आम चुनाव हुँदाखेरि मतदान गरेका थिए। नेहरूले समेत यसका सन्दर्भमा पत्र लेखेका छन्, चिनिया राजदूतले समेत कुनै बेला बोलेका छन्। यी धेरै प्रमाणहरूले यो क्षेत्र नेपालको हो भन्ने स्थापित भएको छ। यिनै प्रमाणका आधारमा हामीले चुच्चे नक्सा छापेका थियौँ। आज यसभन्दा अगाडि पनि यी दुवै देशले, चीन र भारतले लिपुलेख क्षेत्रबाट द्विपक्षीय व्यापार गर्ने सहमति गरेका थिए र त्यसबेला हामीले एकताबद्ध भएर तत्कालीन प्रधानमन्त्रीलाई साथ दिएका थियौँ र प्रधानमन्त्री सुशील कोइरालाले जुन कूटनीतिक नोट पठाउनु भएको थियो त्यो नोटको चीनतर्फबाट सकारात्मक जवाब पनि आएको थियो। भारतले चाहिँ त्यसको जवाब दिएको थिएन। त्यसपछि अगाडि बढ्ने चाहिँ काम भएन। यहाँ गम्भीर प्रश्न छ, त्यसपछि किन अगाडि बढिएन, त्यसलाई कूटनीतिक तरिकाले किन अगाडि बढाइएन त्यो कामलाई? र आज फेरि त्यही चाहिँ उनीहरूले दोहोऱ्याउँदैछन्। त्यो दोहोऱ्याइरहेको अवस्थामा हामी अब कसरी जाँदैछौँ, के गर्न खोज्दैछौँ भन्ने कुरा अहिलेसम्म सरकारको तर्फबाट प्रष्ट दृष्टिकोण आइसकेको छैन। यो क्षेत्रमा जुन ढङ्गले त्यहाँ अतिक्रमण भइरहेको छ, दुईटा हाम्रा छिमेकी मुलुकहरू मिलेर जसरी चाहिँ हाम्रो क्षेत्रमाथि अतिक्रमण गरेका छन्, यसमा गम्भीर आपत्ति छ र यो विषयलाई कूटनीतिक तरिकाले समाधान गर्नका निम्ति सरकार किन लाग्दैन? मैले किन आपत्ति गर्दैछु भने हाम्रो जुन चुच्चे नक्सा हो, आजसम्म पनि त्यो नक्सा न त चीनलाई दिएको छ, न त भारतलाई दिएको छ, न त संयुक्त राष्ट्र सङ्घमा नै पठाइएको छ। यस ढङ्गले नक्सा छाप्ने तर सम्बन्धित ठाउँमा नपठाउने, पाठ्यक्रममा समेत राख्न तयार नहुने जस्ता व्यवहार सरकारहरूबाट भइरहेका छन्, यी गलत छन्। र यसका सम्बन्धमा के धारणा हो, सरकारले संसदलाई यथाशीघ्र